वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः शङ्खपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधर रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
ओम परम मंगलमय श्री श्री सिद्धेश्वर महादेवको चरण कमलमा हृदयदेखि नमन गर्दै आज भगवती स्वस्थानी परमेश्वरीको दिव्य कथा लिएर हजुरको समक्ष हामी उपस्थित भइसकेका छौँ। हामीले पूर्व प्रसङ्गमा भगवती स्वस्थानी परमेश्वरीको 19 अध्यायलाई श्रवण गरेका थियौँ। आज हामी 20औं अध्यायलाई श्रवण गर्नेछौँ। आजको यस दिव्य कथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भिक्षुको रूप धारण गर्नुभएको महादेवको श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका माता पिताहरू हरिहरको पूजा गरी सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आए। अनि गोमालाई रोइरहेको देखेर, हे गोमा, किन रोएकी, के भयो भनी सोध्न लागे। तब गोमाले भनिन्, हे माता, हे पिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइरहेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइ सकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाए। अनि अक्षता केलाइ सकेर भिक्षा दिन गए। तब ती भिक्षुकले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आए कि? त्यो भिक्षा म लिन्न, दिने भए तिम्रा बाबाको पूजा गर्ने त्यो केलाइरहेको अक्षता भिक्षा देऊ भने। अनि मैले पनि ती अक्षता नलिने भए, तिमी भिक्षा नलिने भए यी अक्षता म दिने छैन भने। अनि भिक्षुक रिसाई मलाई श्राप प्रदान गरे। अनि त 7 वर्षको हुँदा तिमीलाई 70 वर्षको वृद्धासित विवाह होस्। तिम्रा माता पिताले ठुलो कष्ट सही सिद्ध विनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तिमीलाई पनि अनेक थरीका कष्ट आइपरुन्। अनि तिम्रा माता पिता अत्यन्त शीघ्रै मृत्युलाई प्राप्त गरून् भनी यति भनी डमरू बजाएर श्राप दिई भनी सारा वृत्तान्त सुनाइन्। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले त्यति भने भन्दैमा रुनु पर्दैन, नरौ भनी बुझाए। त्यसपछि गोमा 6 वर्षकी भइन् र शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित सल्लाह गरी गोमा कन्यादान दिन भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवले श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेनन् र शिवभट्टले आफै पनि सकेसम्म खोजी गरे, तर खोजे जस्तो वर पाउन सकेनन्। अनि गंगामा स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, तर त्यहाँ पनि आफूले खोजे जस्तो पाएनन् र हार मानी फर्कन लाग्दा कान नसुन्ने, कुप्रो ढेरो, आँखा भुइँ केलो र केश सेतो फुलेको अनि काला मुखबाट र्याल चुहुने 70 वर्षका उमेरका शिलासन गरेर सन्ध्या गर्न बसेका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनैलाई हेरिरहे। शिव शर्माले सन्ध्या सकेर तिमी को हौ, कहाँबाट आयौ, मलाई किन धेरै बेरसम्म हेरिरह्यौ भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हुँ। मेरो घरमा एउटी कन्या छ, त्यसको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भने जस्तो कोही पाउन सकिन र घर जान लागेको हुँ। म यहाँ तिमीलाई देखेर हेरेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा नामका ती ब्राह्मण भन्दछन्, हे ब्राह्मणदेव, म शिव शर्मा नामको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिए लिन भनेर हिँडिरहेको हुँ। मलाई कन्यादान दिने आजसम्म कोही मिलेन। आज मेरो सौभाग्यले मैले तिमीलाई भेटे। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, ममाथि कृपा गरी ती कन्या मलाई प्रदान गर्नु, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यति शिव शर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिव शर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी प्रदान गरौँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री जस्ती मेरी कन्या अयोग्य छ। यति सुनेर शिव शर्मा भन्न लागे, हे शिव भट्ट, त्यस्तो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरेर म मर्नेछु। शिव शर्माको त्यस्ता कुरा सुनि शिवभट्ट मनमनै विचार गर्दछन्, जसको कर्ममा त्यस्तै लेखेको हुन्छ। म के गरौँ, गर्न सक्छु? उस दिन श्राप दिने भिक्षुक रूप महादेव रहेछन्। उनीको श्राप लङ्घन गर्न को नै पो सक्ला र? इन्द्र जस्ताले नसकेका रावणले पनि सक्दैनथे भने म जस्ताले कसरी गर्न सक्छु? यस्तो विचार गरी मनमा व्याकुल भए पनि शिव शर्मालाई साथ लिई घर गए। सती ब्राह्मणले पनि शिव शर्मालाई साथमा लिएर आफ्ना स्वामी घर आएको देखेर प्रसन्न भई त्यो कसलाई डाकेर ल्याउनु भयो भनी सोधिन् र शिव भट्ट भन्दछन्, हे सती, यी शिव शर्मा नामका ब्राह्मण हुन्। गोमा कन्यादान दिन वर खोज्दै हिँडेको कोही पाउन सकिन र घर आउन लाग्दा यी गङ्गा किनारमा बसेर सन्ध्या गर्न लागेका रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसकी तिमी को हौ, कहाँबाट आयौ भनी सोधे। मैले घरमा एउटी कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको, कहीँ पाउन सकिन र घर जान लागेको भनी फेरि तिमी को हौ भनेर सोधे। यिनले पनि म ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले कन्यादान दिने भए लिने थिए भनी हिँडिरहेको। अनि आज मेरो भाग्यले तिमीलाई भेटे, तिम्रो पुत्री मलाई कन्यादान देऊ भनी। अनि मैले शिव शर्मालाई यस्ता उमेरका तिमीलाई मेरी पुत्री कसरी दिनु?
फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने। अनि यी ब्राह्मणले यदि तिमीले कन्या दिएनौ भने म आत्महत्या गरेर मर्नेछु भने। अनि मैले साथ लागेर लिएर आएको हुँ। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्ता कुरा सुनि सती भन्दछिन्, हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। त्यो कस्तो भने बुढो कान नसुन्ने, आँखा नदेख्ने, दारा निस्केको, आँखा भौ जौरिएको, केश पाकेको, र्याल चुहाउने र कालो, यस्तालाई मध्याह्न कालकी सूर्य झैँ तेज, पूर्ण चन्द्र जस्तो मुख भएकी, हात्तीका सुर जस्तो हात पाउ भएकी, बाघको जस्तो कम्मर भएकी र तथा सावित्रीका जस्ता पेतला भएकी, सुवर्ण जस्तो शरीर र राजहंस जस्तो हिँडाइ भएकी, अमृत झैँ मिठो नरम बाणी भएकी मेरी पुत्री, त्यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भनेर जति हत्या गरेर मर्नेछन्, के त्यो हत्या हामीलाई लाग्दछ? कदाचित तपाईलाई त्यस कुराको डर छ भने त्यो हत्या गरी मरोस्, त्यो पाप म आफ्नो कपालमा थाप्नेछु। त्यसका घुर्कीमा म डराउनु पर्दैन। त्यसलाई त हजार ब्रह्म हत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि? तपाईले खोज्न नसके म गएर खोजी ल्याउँला। आफ्नी पति सतीको त्यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैको धेरै सन्तान छन्, कसैको एउटा पनि छैनन्। कुनै पुरुषका आफूभन्दा उमेर बढ्ता भएका स्त्री छन्, कुनै स्त्रीका आफूभन्दा उमेर पाकेका पति छन्, सकेका स्त्री छन्, कसैका पुरुष नै छैनन्, कोही निर्धन र कोही धनी छन्। कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई प्रदान गर्नुहोस्, नदिए म दुवै स्त्रीलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्रह्माण्डमा खिची मर्नको लागि तयार भए। अनि शिवभट्ट डराई भन्दछन्, हे शिव शर्मा, त्यस्तो नगर, मेरी कन्या म तिमीलाई दिन्छु भनी सम्झाइ बुझाइ गोरा धोएर माथि निमन्त्रण गरेर बसाले। तर सतीले भने मानेकी थिइनन्। तब शिव भट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुक रूप महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तो पारेर ल्यायो, ढिपी नगर, गोमा यिनैलाई कन्यादान गरेर दिउँ, सामग्री तयार पार भने। यति पतिको त्यस्तो कुरा सुनि सती मनमा चिन्ता र तर्क गर्न लागिन्, अरे यो के आश्चर्य, बालक र वृद्धको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो छोरीको भाग्यमा कस्तो लेखिदिएका रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुने छिन् र सम्पूर्ण लोकले मान्ने छन् भनेका थिए। त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हौँ। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने महादेव नै रहेछन्। यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन्। र शिवभट्ट भन्दछन्, हे सती, हे सती, तिमी नरौ, दैवको सामु कसैको बल पुग्दैन। दैवले आफ्नो इच्छा अनुसार सबै काम गर्दछन्। अब शिव शर्मालाई खानपिन दिई सुत्ने स्थान खटाइदिए, विश्राम विस्मात नगर। यति आफ्ना स्वामीले भनेपछि सतीले अनेक उपचार तयार पारी खाना दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तिम्रा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटेका छन्, किनकि उस दिन तिमीलाई श्राप दिने भिक्षुक रूप श्री महादेव नै रहेछन्।
अनि तिमीलाई तेरो श्राप लागिसकेको छ, हामीलाई दोष नदिनु र तिमी पनि चिन्ता नगर। तिम्रो कर्मले परिल्याएको कुरा अन्यथा गर्न कसैको पनि सामर्थ्य छैन। हे गोमा भनी आँखाबाट आँसुको धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यति आफ्नी माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईहरूको कुनै पनि दोष छैन। मेरो भाग्यमा यस्तै लेखेको रहेछ। फेरि महादेवको श्राप लङ्घन गर्न को नै पो सक्ला र? मैले अहंकारले भिक्षुक रूप महादेवको अनादर गरे र त्यसको फल पनि प्राप्त गरे। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा नदिकन अनादर गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसले भिक्षा माग्न आएका भिक्षुकलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि अनेक सुख सन्तोष प्राप्त गर्नेछ। हे माता, सन्देह गर्नु व्यर्थ छ। वृद्ध भए पनि, लङ्गडो भए पनि, दरिद्र अथवा रोगी भए पनि, पापी अथवा क्रोधी भए पनि मलाई दैवले यिनैलाई प्रदान गरेको छ। रामचन्द्र जस्तालाई त दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर काल कूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास र गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनको सभामा अनेक प्रकारले अपमानित हुनु पर्यो। फेरि राजा बलि जस्ता दानीलाई पनि दैव लागेर भाग्यको वशमा पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्री कृष्ण जस्तालाई पनि दैव लागेर आफ्ना अगाडि आफ्नो नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीहरू नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारका प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर खड्ग स्वर्ग छाडेर भाग्नु पर्यो। अत हे माता, दैवको गति लङ्घन गर्न कोही पनि सक्दैनन्। पूर्व जन्ममा आफूले गरेका कर्मको फल अवश्य नै भोग्नु पर्दछ। फेरि जस्तै ठुलो घडा लिएर कस्तै बढ्ता पानी भएको नदी वा तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यसैले आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह गर्नु नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाको त्यस्तो कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, तिमी धन्य रहेछौ। यस्तो सानै अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी तिमी भनी दुवै आमा छोरी रातभरि त्यस्तै गन्थन गरिरहे। प्रातःकाल भयो। शिवभट्टले शिव शर्माको कपाल खौरन नाउ डाकी हात खुट्टाको नङ काट्न लगाई मन परेको खाना लाउन दिई पालिराखे। शिव शर्मा पनि मन परेको सम्पूर्ण व्यञ्जन आदि खाई हृष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गल यात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती मणिक आदिका रत्न वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिव शर्मालाई पहिराइन् अनि र प्रणाम गरिन्। कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धा साथ भोजन दक्षिणा दिए र सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिव शर्मालाई प्रीतिपूर्वक सेवा र टहल गरेर राख्दै गइन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा विवाह वर्णनम नाम विंशोऽध्यायः।
श्री श्री स्वस्थानी परमेश्वरीयै नमो नमः। यसैको साथ आजको यस दिव्य सत्सङ्गलाई हामी विश्राम गर्नेछौँ। भोलि फेरि यस्तै दिव्य ती स्वस्थानी व्रत परमेश्वरीको व्रत कथा लिएर हामी हजुरको समक्ष उपस्थित हुनेछौँ। आजको यस दिव्य कथालाई हामी यहीँ विश्राम गर्नेछौँ। ओम